सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार दर्शकवृन्द, बालबालिकासँग मेयर कार्यक्रमको यो चौथो एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बालबालिकासँग मेयर कार्यक्रम लिएर गोदावरी नगरपालिका आइपुगेका छौँ। गोदावरी नगरपालिकाका 50 भन्दा बढी बालबालिका भाइबहिनीहरू र गोदावरी नगरपालिकाका मेयर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म सर्वप्रथम यस गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेयरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी यो बालबालिकासँग मेयर कार्यक्रमको चौथो एपिसोड यहाँसँग गर्न गइरहेका छौँ। यसरी बालबालिका भाइबहिनीहरूसँग यसरी छलफल गर्न पाउनु यहाँको लागि पनि यो पहिलो अवसर हुनसक्छ। यो यसरी छलफल गर्न पाउँदा कस्तो लागिरहेछ मेयरज्यू?
मलाई मनपर्ने बालबालिका भाइबहिनीहरू, यसै मैले प्रत्यक्ष रूपमा यो अन्तर्क्रिया गर्न पाउँदाखेरि, सँगै बस्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ।
एउटा जानकारी गराइदिनुहोस् न मेयरज्यू, गोदावरी नगरपालिकामा तपाईँ निर्वाचित भएर आइसकेपछि बालबालिकाहरूका लागि तपाईँले गरेका महत्त्वपूर्ण तीनवटा कामहरू के हुन्?
2075 सालसम्ममा हामीले बालमैत्री नगरपालिका घोषणा गर्ने हामीले पहिलो निर्णय गरेका छौँ। दोस्रो कुरा, बाल श्रम मुक्त क्षेत्र नगर घोषणा गर्ने र बालबालिकालाई सहज रूपमा पढाइको चाहिँ वातावरण मिलाइदिने अथवा सरकारी विद्यालय अथवा चाहिँ निजी विद्यालयमा सहज रूपमा पहुँच पुर्याउने हिसाबले हामीले यो सुरुवात गरिसकेका छौँ।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। अब एक वर्षभित्रमा गोदावरी नगरपालिका बाल श्रम मुक्त हुन्छ भन्ने सुन्न पाइरहँदाखेरि निकै खुसी लागेको छ हामीलाई पनि। दर्शकवृन्द, यो गोदावरी नगरपालिका विशेष गरी यहाँ इँटा भट्टाहरू पनि धेरै रहेको र इँटा भट्टामा बाल श्रमिकहरूको कथाहरू हामीले धेरै पटक राष्ट्रिय सञ्चार माध्यमहरूबाट सुन्दै पनि आइरहेका छौँ। र आज यहाँ भाइ बहिनीहरू पनि थुप्रै हुनुहुन्छ। तपाईँहरूलाई के लाग्छ, यो गोदावरी नगरपालिका बाल श्रम मुक्त घोषणा गर्नका लागि अब मेयरज्यूले गर्नु पर्यो के? तपाईँहरूको सुझाव के छ? यो सम्भव छ? छ, होइन? मेयरज्यूलाई सुझाव के छ तपाईँहरूको?
हरियो झन्डा अभियानको प्रयोगले नै हामीले थुप्रै नगरपालिकाहरूलाई बाल श्रम मुक्त घोषणा गरेको हामीले देखेका छौँ। यही अभियानलाई यहाँ पनि सञ्चालन गर्न सके हाम्रो नगर चाहिँ बाल श्रम मुक्त घोषणा हुन्छ।
यहाँ बालबालिकाहरू श्रममा संलग्न छन्? छन्। कस्तो खालको श्रम गर्नु परेको छ अहिले राख्दिनँ तपाईँले, के देख्नु भएको छ?
गोदावरी नगरपालिका वडा नम्बर 13 मा भट्टाहरू छन्, त्यसमा चाहिँ बालबालिकाहरू धेरै बालश्रम परेको छ। नगरपालिकाले मैले के गरेको चाहिँ देखाएको छैन, होइन? अहिले भन्नुभयो योजना बनाएको छ, तर कहिलेदेखि यो योजना चाहिँ लागू हुन्छ?
र मेयरज्यूले प्रतिबद्धता गर्नुभएको छ, त्यसका लागि पक्कै पनि केही योजना पनि बनाउनु भएको होला। त्यत्तिकै त बालश्रम मुक्त हुन सक्दैन। मेयरज्यू, त्यस्तो योजना के छ बालबालिकाहरूलाई जानकारी गराइदिनुहोस् न।
हामीले नगरकै नेतृत्वमा हामीले यो नगर बाल मैत्री क्लब पनि हामीले गठन गरिसकेका छौँ। त्यसकारण अब हामीले 75 सालभित्रमा हामीले अस्ति घोषणा पनि गरिसकेका छौँ कार्यक्रम मार्फत। त्यसकारण अहिले जुन चाहिँ 13 नम्बर वडामा जुन भाइको एउटा चाहिँ प्रश्न छ, त्यसलाई चाहिँ 13 नम्बर वडामा योभन्दा अगाडिदेखि नै हामीले हाम्रा वडा अध्यक्षज्यूहरूको मार्फत नेतृत्वमा हाम्रो काम भइरहेको छ त्यहाँ बालश्रम मुक्त घोषणा गर्ने। त्यसकारण चाँडै नै यो भट्टा एरियामा जुन बालश्रम चाहिँ छन् 75 सालभित्र सबै नगरभरि नै तपाईँको 13 नम्बर वडामा मात्रै होइन कि सबै ठाउँमा पूर्ण रूपले चाहिँ हामी बालश्रम मुक्त घोषणा गर्छौँ।
ढुक्क हुँदा हुन्छ मेयर।
ढुक्क हुँदा हुन्छ।
अब भाइ बहिनीहरूको अरू प्रश्नहरू के छ राखिदिनुहोस्।
मलाई चाहिँ बाटोमा हिँड्दाखेरि असाध्यै भुस्या कुकुरदेखि डर लाग्छ, अनि मलाई त घरबाट बाहिर निस्किन पनि असाध्यै डर लाग्छ। पसल जाँदाखेरि भुस्या कुकुरले टोक्न आउँछ।
तपाईँलाई भुसिया कुकुरदेखि डर लाग्छ, अब के गरिदिनु पर्यो त मेयरज्यूले?
हटाइदिनु पर्यो।
के हटाइदिनु पर्यो?
भुस्या कुकुर।
यो चाहिँ भुसिया कुकुर नियन्त्रण नगरेर बालबालिकाहरूलाई साह्रै समस्या भएको रहेछ, के गर्ने अब मेयरज्यू?
जुन यो समस्या सबै ठाउँमा छ, नगरभरि नै समस्या छ।
तर हामीले यसलाई नियन्त्रणको लागि यसपालि हामीले 5 लाख रुपियाँको भुस्या कुकुर नियन्त्रण भनेर चाहिँ हामीले योजना पनि ल्याएका छौँ। 5 लाख रुपियाँ हामीले छुट्याएका छौँ र एउटा संस्थासँग हामीले एमओई गर्दैछौँ यो नियन्त्रणको लागि। त्यसकारण यो हाम्रो यही महिनादेखि मलाई लाग्छ फागुन महिनादेखि त्यो भुस्या कुकुर नियन्त्रणको लागि त्यो संस्थाबाट बन्याकरण कार्यक्रम सुरु गर्दैछौँ हामी। त्यसकारण लाग्छ यो 1-1.5 वर्षभित्रमा भुस्या कुकुर हामी चाँडै नियन्त्रण गर्छौँ। भाइ बहिनीलाई जुन स्कुल जाने समस्या छ, घरबाट निस्किने जुन समस्या छ, त्यसलाई नियन्त्रण गर्नको लागि हामी प्रभावकारी रूपमा काम गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद। कसैले पनि बालबालिका भाइ बहिनीहरूको सुरक्षामा आँच आउने काम गर्नु हुँदैन र यो विषयमा पनि मेयरज्यूले हामी चाहिँ काम गर्छौँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद मेयरज्यूलाई पनि।
हाम्रो स्कुल भ्यान पार्कको छेउमै छ नि त, सो धेरै खलासीहरू लाइक जम्मा हुन्छन् अनि त्यसपछि जिस्काउँछ केटीहरू हुन्छ नि, हाम्रो स्कुलको केटीहरू पनि हल्का अनसेक्योर फिल गर्छ नि त होइन। हामी पनि तलतिर उता बस पार्क बसमा जाँदाखेरि पनि केटाहरू जिस्काउँछन् राइट, अनि अनटची फिल हुन्छ। अनि त्यस्तो भएपछि हामीलाई केटीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ। सो यस्तोलाई कुरालाई नियन्त्रण गर्नुपर्छ।
हस्, धन्यवाद। यस्तो अवस्थामा मेयरज्यूले के गरिदिनु भयो भने तपाईँहरूलाई सेक्योर फिल हुन्छ, आफू सुरक्षित भएको महसुस हुन्छ, के गरिदिनु पर्यो?
अघि नभन्नु भएको साथीले भने जस्तै अब स्कुल नजिक भ्यान पार्क चाहिँ राख्नु भएन, त्यसलाई अलि स्कुलभन्दा अलि टाढा राखिदिँदा चाहिँ अलि कम्फर्टेबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल मेयरज्यू, अब यो अवस्था छ, बालिकाहरू गोदावरी नगरपालिकाका बालिकाहरू आफू सुरक्षित भएको महसुस गर्न सकिराखेका छैनन्। यो सुरक्षाको प्रत्याभूति अब नगरपालिकाले कसरी दिन्छ?
वास्तवमा यो अति नै यो चाहिँ हाम्रो बहिनीहरूलाई विशेष गरेर यो बस र भ्यानमा नै समस्या हो। मैले पनि यो बुझेको छु। भ्यानका खलासी, बसका खलासीहरू अलिकति चाहिँ कम पढे लेखेका हुने र जसले गर्दाखेरि उनीहरूसँग त्यो संस्कार नभएको हुनाले बहिनीहरूलाई जिस्काउने, त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ। र जिस्काउन आउँछ जुन चाहिँ त्यो अभद्र व्यवहार गर्छ भने तपाईँहरूले एउटा चाहिँ प्रहरीको नम्बर पनि लिइराख्नुपर्छ। 100 नम्बरमा डायल गऱ्यो भने प्रहरी कन्ट्रोलमा जान्छ, त्यसले तुरुन्तै त्यसलाई नियन्त्रण गर्न सक्छ। र विशेष गरी यो चाहिँ यो बस पार्क, भ्यान पार्कको पनि जुन तपाईँले स्कुल नजिक राख्नु हुँदैन भन्ने कुरा छ, त्यो एकदम जायज कुरा हो। यसलाई हामी व्यवस्थित गर्नेतिर लान्छु, किनभने यो एकदमै राम्रो सुझाव हो भाइ बहिनीहरूको। तपाईँले गर्दा मलाई पनि यो चाहिँ यो सुझावप्रति अत्यन्तै मलाई चाहिँ चासो भएको छ र छिट्टै यसलाई चाहिँ हामी व्यवस्थित गर्नेतिर लाग्छौँ।
यो हाम्रो नगरमा चाहिँ नि धेरै बालश्रममा परेका र विभिन्न क्षेत्रमा काम गर्ने बालबालिकाहरू छन्। उनीहरूसँग चाहिँ उनीहरूको जन्मदर्ता पनि छैन र ती बालबालिकाहरूको चाहिँ जन्मदर्ता र उनीहरूको उद्धारको लागि चाहिँ नि हजुरहरूले के कस्तो काम कारबाही गर्नुहुनेछ?
अहिले सबै ठाउँमा बालबालिकाहरू घरेलु कामदारको रूपमा काम गरिरहेका छन्, बालश्रमको रूपमा काम गरिरहेका छन्, तर जन्मदर्ता लिन चाहिँ जुन चाहिँ अहिले समस्या छ। तर मलाई विश्वास के छ भने भाइ बहिनीहरूलाई अब यो जन्मदर्ता यो आफ्नो स्वतः अधिकारको कुरा हो। विद्यालयमा उसले 8 कक्षासम्म अध्ययन गरिसकेपछि उसले स्वतः चाहिँ जन्मदर्ता गर्न पाउँछ र यो चाहिँ अहिलेको संविधानले पनि प्रत्याभूति अधिकार दिइसकेको छ। त्यसकारण जन्मदर्ताको त्यस्तो केही समस्या छ भने तपाईँको सम्बन्धित वडा कार्यालय जानुहोस् अथवा वडा कार्यालय मार्फत नगरपालिका आउनुहोस्, तपाईँहरूको समस्या समाधान गर्न हामी तयार छौँ। किनभने बालबालिकाहरूको समस्या समाधान गर्नु नै हाम्रो पनि कर्तव्य हो।
हाम्रो नगरपालिकाका अझै पनि कतिपय बालबालिकाहरू शिक्षाको पहुँचमा छैनन् र आफ्नो पारिवारिक समस्याको कारणले नसक्ने विद्यार्थीहरूको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ?
गरिबहरूका छोराछोरीहरूले पढ्न नपाउँदा उनीहरूलाई शुल्क तिर्न नपर्ने व्यवस्था मिलाउनु हुन मेरो अनुरोध छ।
12 कक्षासम्म निःशुल्क भनेर भनिरहँदा अझै पनि बालबालिकाहरूले विद्यालयमा पैसा तिर्नुपर्ने, एक्जाम फीको नाममा अरू नाममा पैसा तिर्नुपर्ने अवस्था छ। यो गोदावरी नगरपालिकामा कहिले अन्त हुन्छ? बालबालिकाहरूले कहिलेदेखि निःशुल्क शिक्षा प्राप्त गर्दछन्?
नेपाल सरकारले विद्यालयमा, सामुदायिक विद्यालयमा जुन निःशुल्क शिक्षाको जुन व्यवस्था गरेको छ, तपाईँहरूले त्यो तिर्न नपर्ने हो। त्यो अब त्यहाँ कसरी त्यो शुल्क लिएको छ त्यो मैले बुझ्नेछु। तपाईँहरूको चाहिँ जुन गरिबीको कारणले अथवा चाहिँ पारिवारिक कारणले कोही पनि बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित हुन पाउने छैन। त्यसको लागि कोही पनि त्यस्ता बालबालिकाहरू जो चाहिँ विद्यालय जान नपाएर घरमा बसिरहनु भएको छ अथवा चाहिँ गरिबीको कारणले, पारिवारिक कारणले छ भने त्यो हामी खोजबिन गर्नेछौँ र हामीले चाँडै नै हाम्रो चाहिँ नगर शिक्षा समिति पनि हामी बनाउँदैछौँ। त्यसको कार्यविधि तयार भइरहेको छ। 2-4 दिनमा मलाई लाग्छ यो महिनाभित्रमा त्यो नगर शिक्षा समिति त्यो चाहिँ प्रतिवेदन आउँछ। त्यो नगर शिक्षा समितिले हाम्रो नगरभित्रका सम्पूर्ण विद्यालयहरूको अनुगमन, निरीक्षण र रेखदेख र बालबालिकाहरूको त्यहाँको चाहिँ पढाइको स्तर र त्यहाँको चाहिँ विभिन्न तपाईँको चाहिँ जुन समस्या छ, जस्तै चाहिँ विद्यालयमा जुन फी तिर्नुपर्ने जुन समस्या छ त्यसलाई निराकरण गर्नको लागि पनि हामीले पनि नगरबाट त्यसलाई चाहिँ तिर्न नसक्ने अथवा चाहिँ नेपाल सरकारले निःशुल्क रूपमा घोषणा गरेको ठाउँमा पनि त्यस्तो चाहिँ केही लिएको छ भने त्यसलाई अनुगमन गरेर हामी कडाइ गर्नेछौँ र पारिवारिक कारणले, गरिबीको कारणले कोही पनि बालबालिका शिक्षाबाट वञ्चित हुन पाउने छैनन्, त्यसको हामी निराकरण गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
हामीसँग उपमेयरज्यू पनि यहाँ हुनुहुन्छ। विशेष गरी उपमेयरज्यूले चाहिँ बाल संरक्षणका लागि अब गर्ने महत्त्वपूर्ण कार्य के हो?
बाल संरक्षणको लागि हामीले चाहिँ नगर स्तरीय बाल संरक्षण समिति हामीले गठन गरिसकेका छौँ। अब यसको लागि चाहिँ बालबालिकाहरूको हक हितको लागि हामीले यसको कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा छौँ। 11 नम्बरमा हामीले चाहिँ बालबालिकालाई राखेर एउटा ओरिएन्टेसन क्लासहरू पनि दिइसकेका छौँ। त्यसैले यो बाल संरक्षण समिति मार्फतै 2075 सालभित्रमा बाल मैत्री नगर घोषणा गर्ने अभियानमा हामी लागिरहेका छौँ।
हाम्रो नगरमा बालबालिकालाई आएको बजेट के के काममा खर्चिएको छ र यसबाट के के उपलब्ध गरिएको छ? धन्यवाद।
हस्, असाध्यै महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो भाइले। म यसको जवाफ लिइहाल्छु मेयरज्यूसँग।
वास्तवमा बालबालिकाको लागि छुट्याएको बजेट बालबालिकाको लागि नै हामीले त्यो खर्च गरिनेछ। त्यसमा मैले अघि पनि भने कि यसमा चाहिँ जस्तै बाल संरक्षणको कुरा, बाल हक हितको कुरा, बाल क्लबको कुरा, होइन, बालबालिकालाई पढ्ने कुरा, जुन चाहिँ फी तिर्न नसक्ने बालबालिकालाई एउटा चाहिँ संरक्षण दिएर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, त्यो हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ। विगतमा यो 10% थियो, यसपालि आँकडामा चाहिँ हाम्रो 15% आएको छ। तर अब मलाई लाग्दछ यो चाहिँ बजेट क्रमसँग यो बढेर जान्छ। आउने उसमा चाहिँ हाम्रो चाहिँ नीतिमा के छ भन्दाखेरि बालबालिकाको हकमा 20% राख्नुपर्छ भन्नेमा छ र यो 20% तपाईँहरूको बालबालिकाको हक हितको लागि नै त्यो खर्च हुनेछ। अन्य ठाउँमा विकास बजेट अलग्गै हुनेछ, होइन, तपाईँको चाहिँ बालबालिकाको बजेट अलग हुनेछ। त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्, बालबालिकाको हक हितको सम्बन्धमै खर्च हुनेछ त्यसमा।
गोदावरी नगरपालिकामा विद्यालयहरू धेरै छन् र त्यो विद्यालयमा यातायातको कमी छ। कुनै कुनै विद्यालयमा मात्र यातायातको व्यवस्था छ र जुन विद्यालयमा यातायातको व्यवस्था छैन त्यही विद्यालयका विद्यार्थीहरू टाढा टाढाबाट स्कुल पढ्न आउँछन्। हरेक विद्यालयमा एउटा यातायातको व्यवस्था होस् भन्ने मेरो विचार छ।
तपाईँहरूलाई पनि लाग्छ यातायातको सुविधा गरिदिनुपर्छ नगरपालिकाले भन्ने हो? सबैको सहमति हो? मेयरज्यू, के छ सम्भावना? के विद्यालय बालबालिकाहरूका लागि यातायातको सुविधा हुन्छ? किनभने निजी विद्यालयहरूमा त्यो सुविधा देख्नु पनि भएको छ नि त उहाँहरूले।
हाम्रो सामुदायिक विद्यालयमा चाहिँ थोरै ठाउँमा यो निजी यो हाम्रो चाहिँ यातायातको व्यवस्था छ। त्यसकारण अब नगरपालिकाको क्षमता तत्काललाई चाहिँ हामी सबै ठाउँमा चाहिँ व्यवस्था गर्न गाह्रो होला, तर हामीले चाहिँ निजी सामुदायिक विद्यालयको लागि हामीले पनि कहीँ ठाउँमा पहल गर्नेछौँ। अब नगरपालिकाले त्यो किन्न सक्ने अवस्था छैन र हामीले डाटाहरूसँग खोजेर बिस्तारै हामी सबै स्कुलमा र नगरपालिकाले पनि समन्वय गरेर त्यसमा हामी बिस्तारै पहल गर्दै जानेछौँ।
हाम्रो धेरै ठाउँ इँटा भट्टहरूमा बालविवाह गरिदिने सक्ने नसक्ने काममा अराउने काम गरिरहेको छ अनि यसलाई हटाउन के गर्नु पर्ला?
अहिले हामीले धेरै विद्यार्थीहरू पनि कुलतमा फसेका देख्छौँ। यसका लागि चाहिँ बाल सुधार केन्द्र यो नगरपालिकामा छ या छैन? यदि छैन भने कहिलेसम्म निर्माण होला?
हस्, धन्यवाद, धन्यवाद तपाईँको प्रश्नका लागि। म यो दुईटा प्रश्नको जवाफ लिन्छु मेयरज्यू।
जुन भट्टामा बाल विवाह गर्ने जुन चाहिँ अहिले पनि चलन छ भन्ने कुरा बहिनीबाट सुने। नेपालको संविधानले त्यसलाई कानुनको कथाधाराबाट ल्याउँछ। त्यसकारण यो बाल विवाह कहीँ छ भने तपाईँहरूको बाल क्लब मार्फत हामीले सूचना दिन सक्नुहुन्छ अथवा चाहिँ नगरपालिकाले पनि त्यो विषयमा हामी अनुगमन गर्नेछौँ। किनभने हाम्रो उपमेयरज्यूको संयोजकमा जुन चाहिँ बाल नगर संरक्षण समिति छन्, उहाँको संयोजकत्वमा जुन चाहिँ यो सबै वडामा यस्तो चाहिँ अनुगमन गर्नेछ र त्यस्तो केही पाएको छ भने हामी त्यसलाई कारबाहीको दायरामा ल्याउनेछौँ। र अर्को कुरा जुन चाहिँ कुलतमा फँसेका जुन बालबालिका छन् भन्ने कुरा छ, बालबालिकालाई यो साना साना बालबालिकालाई हामीले चाहिँ सुधार गृहमा राख्नु मिल्दैन। हामीले आफैले घरमा अथवा चाहिँ स्कुलमा अथवा त्यस्तो बिग्रेको छ भने बाल क्लब मार्फत उहाँहरूलाई चाहिँ सचेतना कार्यक्रम दिने, होइन, नैतिकताको शिक्षा दिने, उनीहरूलाई चाहिँ त्यस्तो कुरा कुलतमा लाग्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ ज्ञान दिनुपर्छ। त्यसकारण र त्यसमा नगरपालिकाको पनि भूमिका हामीले चाहिँ निर्वाह गर्नेछौँ। त्यस्ता चाहिँ कुलतमा फँसेका बालबालिकालाई हामीले चाहिँ संरक्षण गर्नको लागि हामी चाहिँ आवश्यक चाहिँ प्रक्रियामा हामी लानेछौँ।
गोदावरी नगरपालिकावासीहरू बालमैत्री स्थानीय शासन बनाउन हामी सबैको प्रतिबद्धता त छ, तर वडा अध्यक्षज्यूहरूले भन्नुभएको त वडामा नै बालबालिकाको नाममा पैसा छुट्याएको छैन रे। छुट्याउन पाए असाध्यै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद तपाईँको प्रश्नका लागि।
गोदावरी नगरपालिकामा सडकहरू जताततै धुलै धुलो र साह्रो छ र सरकारले मानिसलाई रोड बनाउन खटाएका छन्, तर उनीहरूले राम्रोसँग काम नगरेर जताततै सामानहरू राखेर फोहोर बनाएका छन्। मानिसलाई बाटो हिँड्न अति नै गाह्रो भएको छ र यस काममा मानिसलाई लगाउनको लागि मेयरज्यूसँग केही योजना बनाउनु भएको छ कि?
कतिपय बालबालिकाहरू यस नगरमा होटेल व्यवस्था, बस, ट्याक्सी आदिमा खलासी बन्न बाध्य भएका छन्। यस्तो कामहरूलाई रोक्न तपाईँको के सुझाव छ अनि उनीहरूले पनि पढ्नु पाउनु भन्ने के कस्तो तपाईँको सोच छ?
नगरपालिकामा प्रशस्त मात्रामा पानी पाइन्छ, तर धेरै कतिपय स्कुलहरूमा पानीको अभाव छ र त्यसको लागि व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो विद्यालयमा खेलकुद सामग्री त छ तर खेल्न दिइँदैन, त्यसको लागि के सोच गर्नुभएको छ?
धन्यवाद प्रश्नका लागि। अब म जवाफ लिन्छु। विशेष गरी यो पछिल्लो हाम्रो भाइ बहिनीहरूले उठाएकै कुरा, विद्यालयमा खेलकुद, पहिलो कुरो त खेलकुद खेल मैदान छैन, सामग्री छैन, भए पनि खेल्न पाइँदैन भन्ने विषयबाटै सुरु गरौँ।
खेलकुदको सामान यदि तपाईँहरूसँग छ भने त्यो समयअनुसार, जस्तै तपाईँको चाहिँ टिफिन टाइममा अथवा चाहिँ त्यसको चाहिँ स्कुल सकिसकेपछि कुनै चाहिँ टाइममा व्यवस्थापन गरिदिनु पऱ्यो। र खेलकुद सामान छैन भने थोरै रूपमा भए पनि हामी चाहिँ नगरपालिकाबाट केही व्यवस्थापन गर्नेछौँ, कुनै स्कुलमा त्यस्तो छैन भने। जस्तै यो चाहिँ बानी विलासको कुरा आएको छ, म बानी विलासको त्यहाँका टिचरहरू, हेड सरलाई म चाहिँ त्यहाँ चाहिँ अनुरोध गर्नेछु, त्यहाँको लागि केही समय व्यवस्थापन गरेर खेल्न दिने चाहिँ वातावरण चाहिँ बनाउनको लागि म अनुरोध गर्नेछु।
अर्को चाहिँ यो सडकको विषयमा उठाउनु भएको थियो, कहिलेसम्म बन्छ, त्यसले धुलो धुवाँ हामी चाहिँ साह्रै मारमा पऱ्यौँ भन्नुभएको छ।
मलाई यही बाटो हिँड्दाखेरि मलाई पनि लालच छ, किनभने मैले हिँड्दाखेरि त त्यस्तो समस्या छ भने बालबालिका बाटोमा हिँड्दाखेरि कति समस्या होला भन्ने कुरा सबैलाई थाहा छँदैछ। तर एउटा चाहिँ समस्या के छ भने यो अहिले जुन चाहिँ धुलो र हिलोको जुन समस्या छ, अलिकति बाटो चाहिँ मेन बाटोमा चाहिँ यो चाहिँ हामीले फराकिलो 22 मिटरको चाहिँ बाटो निर्माणको लागि नेपाल सरकारबाट निर्देशन भइसकेको र टेन्डर आह्वान पनि भइसकेको र सर्वोच्चमा चाहिँ यो रिट परेको कारणले यो अहिले रोकिरहेको हो। तपाईँहरू चाहिँ त्यहाँको सर्वोच्चबाट रिटको अनुसार त्यहाँ फैसला हुनासाथै यो बाटो चाहिँ को काम सुरु हुनेछ, जसले गर्दा चाहिँ यहाँ हिलो र धुलो हुने छैन।
तर मेयरज्यू, अघि यहाँले त हामीले बजेट छुट्याएका छौँ, करिब चाहिँ 20-15% नै हुन आउँछ जम्मा बजेटमा भन्नुभयो। एकजना बहिनीले चाहिँ वडामा पैसै जाँदैन भनेर भन्नुभएको छ, यो कुरो सत्य हो छैन भनेर वडामा त्यस्तै भन्ने कुरा आयो भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ सत्य पनि हो, किनभने हामी भर्खर आयौँ, आउनासाथै हामीले चाहिँ नगर परिषदबाट हामीले चाहिँ बजेट व्यवस्थापन यो बजेट पारित गर्नुपर्ने भनेर नै हामीले चाहिँ अलिकति हतारो पनि भयो, त्यसमा केही चाहिँ छुटपुट पनि भएको छ। र अबको वर्षदेखि प्रत्येक वडामा बालबालिकाको बजेट अनिवार्य रूपमा जानेछ। आउने यो नगर परिषद, दोस्रो नगर परिषददेखि हामी यसमा चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि बजेट हामी नगरपालिकामा राखेर चाहिँ राख्दैनौँ।
किन तपाईँकै वडा मार्फत तपाईँहरूकै त्यो बजेट चाहिँ तपाईँहरूले पाउनुहुनेछ।
अर्को पानीको समस्या पनि राख्नु भएको थियो, पानी खानै पाउनु भनेर विद्यालयमा बडा समस्या पो रहेछ।
पानीको लागि पनि हामीले चाहिँ व्यवस्थापन गर्न खोजिरहेका छौँ। अहिले पानीको पनि समस्या कस्तो छ भने हाम्रो मुहान 2055 सालको चाहिँ जुन चाहिँ मुहान रहेछ, त्यो मुहान अन्तर्गत चाहिँ जति आउनेछ पाइपलाइन पनि त्यति मात्रै रहेछ। अहिले हामीले नयाँ मुहान थप्न खोजिरहेका छौँ। कुनै कुनै ठाउँमा नयाँ मुहान, जस्तै अहिले 13 नम्बर वडामा नयाँ ट्याङ्की निर्माण भइसकेको छ र अन्य वडाहरूमा पनि हामी चाहिँ पाइपलाइन विस्तार गर्ने अथवा चाहिँ नयाँ मुहानहरू खोज्ने काम हाम्रो भइरहेको छ। पानीको व्यवस्थापन हुन त विद्यालयले अनिवार्य रूपमा गर्नुपर्ने हो। त्यसको लागि अब कुनै स्कुलमा त्यस्तो छ भने हामी बुझेर त्यहाँ के गर्न सक्छौँ हामी त्यसमा सहयोग गर्नेछौँ र छिट्टै यो पानीको विषयमा हामी काम सुरु गर्नेछौँ।
तपाईँहरू आज मेयरज्यूसँग छलफल गर्नुभयो, मेयरज्यूसँग प्रश्नहरू राख्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो?
यस्तो खालको कार्यक्रमहरू चाहिँ हरेक महिनामा राखे हामीले मेयर सरसँग चाहिँ हामीसँग भएका अप्ठ्यारा स्थितिहरू, अवस्थाहरू निराकरण गरी सहज बनाउन सक्थ्यौँ भन्ने मेरो विचार हो।
हरेक महिना यो सम्भव हुन्छ मेयरज्यू? तपाईँको समय अनुकूल हुन्छ अथवा भाइ बहिनीसँग यसरी बस्न सकिन्छ?
भाइ बहिनीलाई जुन बेला समस्या हुन्छ, जुन बेला तपाईँहरू चाहिँ बस्नुहुन्छ अथवा महिनाको अथवा 15 दिनको अथवा 2 महिना कुनमा छ तपाईँलाई सहिलो, तपाईँहरू जहिले पनि मलाई भेट्न सक्नुहुनेछ र तपाईँहरूको जुन पनि त्यस्तो समस्या छ भने त्यो समस्या तपाईँहरूले मलाई राख्न सक्नुहुन्छ। म त्यो समस्या समाधानको लागि जहिले पनि अग्रसरता लिनेछु।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई पनि। मेयरज्यूले जति प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ भन्ने लाग्छ तपाईँहरूलाई? विश्वास छ? तपाईँलाई विश्वास छ यो उहाँले काम गर्नुहुन्छ भन्ने?
छ, विश्वास छ।
धन्यवाद।
मेयरज्यू, तपाईँले चाहिँ जुन तरिकाले हामीहरूले सोधेको प्रश्नहरूको उत्तर दिनुभयो त्यो अनुसार चाहिँ तपाईँले चाहिँ नि काम सबै पुरा गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तपाईँले चाहिँ नि यदि काम पुरा गर्नुभयो भने हामीलाई पनि धेरै सहज हुन्छ भन्ने लाग्छ मलाई। गर्नु भएन भने अब हामी पनि भोलि एउटा नागरिक बन्छौँ र त्यस बेला हामीले पनि भोट दिने पर्ने हुन्छ। त्यस बेला सायद हाम्रो तर्फबाट तपाईँलाई चाहिँ नि भोट आउँदैन होला।
मेयरज्यू, अब तपाईँको प्रतिबद्धता आज जति गर्नुभयो त्यसको सुनिश्चितता र आम बालबालिकाहरू चाहिँ कहिले पनि बालबालिकाहरू झुटो बोल्दैनन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ नि हजुर?
एकदम।
त्यस कारणले यो प्रतिबद्धता पुरा गर्नका लागि तपाईँको प्रयत्न के हुन्छ अब?
बालबालिकाहरू साक्षात् ईश्वरका ईश्वर हुन् भन्ने कुरा चाहिँ हाम्रो चाहिँ जनविश्वास छ। त्यो भाइ बहिनीले गरेको प्रश्नलाई मैले चाहिँ व्यवहारमा उतार्छु भन्ने मलाई लागेको छ। किनभने भाइ बहिनीको चाहिँ जुन चाहिँ समस्या सुन्नलाई म आएको आज कि तपाईँहरूको चाहिँ समस्यालाई म समाधान गर्नतिर म जहिले पनि लाग्नेछु। भोलि भाइ बहिनीहरू ठुलो भइसकेपछि पनि त्यो विश्वास मैले लिन सक्नेछु भन्ने मैले विश्वास लिएको छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू, यहाँको यो समय उपस्थिति र बालबालिकाका प्रश्नको जवाफ दिइदिनु भयो। यहाँको समयका लागि पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।
जुन बालबालिकासँग मेयर कार्यक्रम साक्षात्कार कार्यक्रम राखिदिनु भयो, फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद बालबालिका भाइ बहिनीहरू, तपाईँहरूको महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। दर्शकवृन्द, आज हामीले कार्यक्रम बालबालिकासँग मेयरको यो चौथो एपिसोड गोदावरी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम प्रस्तुत गऱ्यौँ। यहाँ गोदावरीका 50 भन्दा बढी बालबालिकाहरूले चोटिला प्रश्नहरू गर्नुभयो र मेयरज्यूले पनि गम्भीर भएर जवाफ दिनुभयो र यस्तै अवस्था देशभरिका नगरपालिकामा होस्, त्यसैका लागि हामीले बालबालिकासँग मेयर सञ्चालन गरेका हौँ। फेरि हामी अर्को हप्ता अर्को नयाँ नगरपालिकामा पुग्नेछौँ, नयाँ नगरपालिकाका मेयर र बालबालिकासँग यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।